उहाँले गर्नुभएको हरकत हेर्नु न साथीहरू।
लाज लाग्छ नि, भिडियो बना, भिडियो बना। लाज लाग्छ नि। अब आउने कि अब आउने कि नै?
यस्तै बेजेत उस्तै बेजेत।
को हो त?
नाम निकाल्नु सबैले थाहा पाउनु।
भनौँ, भनौँ, सब चिन्ने छ।
उहाँ चाहिँ सुर्खेतको पाथिभरा माताको नामले चिनिनुहुन्छ होइन। र अस्ति मात्रै पनि उहाँले आफू आत्महत्या गर्ने प्रयास गर्नुभएको थियो। टिकटक होइन फेसबुक लाइभमै बसेर उहाँले विषादी सेवन गरेर होइन पछि कति दिनको हस्पिटल बसाएपछि घर फर्किनु भयो। मैले उहाँको लागि पनि म आवाज उठाएको मान्छे हुँ, तर यो हरकत देखिसकेपछि चाहिँ अलि नराम्रो लाग्यो। जसलाई चाहिँ राम्रो सोचेको थिएँ मैले चाहिँ पर्सनल्ली, उहाँले चाहिँ यस्तो हरकत देखाउनुहुन्छ भन्ने चाहिँ एक मनले पनि सोचेको थिएन साथीहरू। तर जहाँसम्म अब उहाँले यसरी सार्वजनिक ठाउँमा कुनै महिलालाई त बोक्सी यताउता भनेर कुटपिट गर्नु एकदमै आपराधिक क्रियाकलाप हो र तत्कालै उहाँ पक्राउ पनि परिसक्नु भएको छ। धेरैजनालाई थाहा भइसकेको विषय हो हिजो मात्रै है। र उहाँ पहिला ठिक हुनुहुन्थ्यो, जब उहाँले विष सेवन गर्नुभयो त्यसपछिबाट चाहिँ उहाँको मानसिक स्थिति अलिकति कमजोर भएको देखेँ मैले। किनभने उहाँ टिकटक लाइभमा आएर पनि विभिन्न खालको नानाभाती गाली गलौज गर्ने अनि तथा नाम बोल्ने ररा भवा भनेर गाली गलौज गर्ने, रक्सी बेसी पिउन थाल्नुभयो। यो अवस्थामा चाहिँ उहाँले आफूले आफूलाई कन्ट्रोल गर्न नसकेर चाहिँ तित्तर बित्तर भए जस्तो चाहिँ मैले महसुस गरेको छु साथीहरू है। र उहाँको मानसिक स्थिति ठिक नभएको सरासर देखिन्छ। परिवारले पनि उहाँलाई रोक्नुपर्ने हो, सोसल मिडियामा अलि कम एक्टिभ हो अथवा एक्टिभ नहो भनेर उहाँलाई सम्झाउनु पर्ने पनि थियो है। उहाँको परिवार कता हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, फेरि भिडियो बनाऊ भन्दै उस्काउने, कुटपिट गर भनेर उस्काउने पनि पछाडिबाट आवाजहरू आइराखेको थियो। र कुटपिट गरिरहेको समयमा चाहिँ उहाँले चाहिँ मदिरा सेवन गर्नुभएको छ कि जस्तो लाग्छ उहाँको हावभाव देख्दाखेरि, किनकि रियलमा उहाँ त्यस्तो हुनुहुन्न। यो चाहिँ मदिरा सेवन गरेको समयमा उहाँले यस्तो हरकत देखाए जस्तो मैले चाहिँ महसुस गरेको है साथीहरू। र हजुरहरूले के के विचार गर्नुभयो? उहाँ व्यक्ति चाहिँ पहिला चाहिँ गलत थिएनन् है साथीहरू, जहाँसम्म मलाई लाग्छ। किनभने धेरैजनाले चाहिँ हामीलाई सन्चो भएको, निको भएको भनेर धेरैजनाले भन्नुभएको पनि थियो र म यस्ता कुराहरूमा विश्वास पनि गर्छु। कोही कतै कदम कदामी चाहिँ ठगी धन्दा गर्नेवाला मान्छे होलान्, उनीहरू विरुद्ध आवाज पनि उठ्यो। त्यो आवाज उठ्ने क्रममा उहाँहरू सबैजना मुछिनु भयो र उहाँ माताले चाहिँ अब पिता यताउता के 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 भनेर गाली गलौज गर्छन् मान्छेहरू, उहाँले सहन सक्नु भएन क्या। नसहिसकेपछि उहाँले विषादी सेवन गर्नुभयो। त्यसपछिबाट चाहिँ उहाँ अलिकति उहाँको लवाइ खवाइ अथवा उहाँको बोलीचाली चाहिँ फरकै ढङ्गको भइसकेको छ। उहाँलाई उपचारको खाँचो पनि देखिन्छ, मैले जहाँसम्म पछिल्लो समय वाच गरिरहेको छु है। र हो, यहाँ ढोङ्गी माता होलान्, ठगी खाने होलान्, तर प्रमाण भएको जसले चाहिँ ठगेको छ, त्यस्तो धन्दा गरेको छ, त्यसलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ। तर सबैजना चाहिँ त्यस्तै हुन्छन् भनेर भन्नु हुँदैन भनेर मैले पनि आवाज उठाएको थिएँ। र आज यसो हेर्दाखेरि चाहिँ पछुतो लाग्ने अवस्था सिर्जना भयो क्या साथीहरू। र मैले मान्छु पनि धामी झाँक्री यो सबै कुरा हुन्छ। यो 21 के अरे।